करिब 3 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख पाउने भएको छ। उपसभामुखको निर्वाचनको लागि शुक्रबार 3 बजे समय तय गरिएको छ। राजनीतिक दलमा सहमति नहुँदा तथा सरकारको बेवास्ताका कारण 2076 सालदेखि उपसभामुख खाली थियो। एक रिपोर्ट।
संविधानको धारा 91 को उपधारा 2 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र त्यसमा पनि एक महिला हुनुपर्ने उल्लेख छ। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले कानुन तथा संसदीय मामिला मन्त्री बन्न राजीनामा दिएपछि 2076 माघ 12 गतेदेखि संसदमा उपसभामुख खाली छ। उपसभामुख चयनका लागि पूर्ववर्ती केपी ओली सरकार उदासीन थियो भने प्रधानमन्त्री देउवाले पनि प्रधानमन्त्री बनेको एक वर्षपछि उपसभामुखको निर्वाचन गराउन चासो देखाएका छन्। ढिलै भए पनि संसदले उपसभामुख पाउनु सकारात्मक पक्ष भएको पूर्व सभामुख तथा सांसदको भनाइ छ।
उपसभामुखको पद रिक्त भएको लामो समय भयो। स्वाभाविक रूपमा यो पद चाहिँ अलि पहिले नै पूर्ति हुनुपर्थ्यो, तर विभिन्न कारणको कारण चाहिँ यहाँसम्म आइपुग्यो पनि आज ढिलै भए पनि यो चाहिँ हुन थालेको छ। यो राम्रै कुरा हो भन्ने मलाई लाग्छ।
अहिलेसम्म उपसभामुख नपाउनु यो राम्रो कुरा थिएन र धेरै यो चासोको विषय पनि बनेको थियो। किनभनेदेखि अब एउटा दल चाहिँ नि प्रमुख भयो भने अर्को दल उपप्रमुख हुनुपर्ने, त्यो कारणले त्यो अवस्थामा पनि हामीले उपसभामुख नपाउनु चाहिँ एउटा दुर्भाग्यपूर्ण कुरा थियो र अब हामीले ढिलै भए पनि उपसभामुख चाहिँ पाउने भएका छौँ र यो राम्रो कुरा आएको छ।
तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रका कृष्णबहादुर महरा सभामुख र नेकपा एमालेका शिवमाया तुम्बाहाम्फे उपसभामुख भएकी थिइन्। तर दुवै दल मिलेर नेकपा बनेपछि संवैधानिक व्यवस्था अनुसार तुम्बाहाम्फेले राजीनामा दिएर कानुन मन्त्री बनिन्। त्यही बेलादेखि उपसभामुख खाली छ। उपसभामुखका लागि अहिलेसम्म सत्तारूढ दलका तर्फबाट नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भूषाललाई उम्मेद्वार बनाउने अनौपचारिक सहमति भएको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसबारे छलफल गरिसकेको छैन।
यस विषयमा हामीले संस्थागत छलफल गरिसकेका छैनौँ, हामी छलफल गर्छौँ। भोलि नोमिनेसन गरुन्जेलसम्म पार्टी कसरी प्रस्तुत हुने भन्ने बारेमा हाम्रो धारणा हामीले सार्वजनिक गर्छौँ।
संसद सचिवालयले उपसभामुख निर्वाचनका लागि चुनावी तालिका सार्वजनिक गरेको छ। बिहिबार 11 बजे उम्मेद्वारको प्रस्ताव पेश गर्ने र 3 बजे सूची प्रकाशन तथा शुक्रबार 3 बजे निर्वाचन हुने तालिका छ। उपसभामुख संवैधानिक परिषदको सदस्य हुने व्यवस्था छ। यसबीचमा केपी ओली नेतृत्वको सरकारले गिजुलेको संवैधानिक परिषद सम्बन्धी प्रावधान वर्तमान सरकारले पनि निरन्तरता दिन खोजेपछि आलोचना भएको छ। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी विधेयकको आलोचना भएपछि त्यो फिर्ता लिने तयारीमा सरकार छ। देउवाले परिषदमा बहुमत पुर्याउन पनि उपसभामुख हतार हतार चयन गर्न लागि टिप्पणी हुने गरेको छ। राजनीतिक दल र नागरिक समाजबाट उपसभामुख चयन नगर्ने हो भने त्यो पदको औचित्य के भनी प्रश्न उठेपछि मात्र सरकार निर्वाचन गराउन तयार भएको हो। अब संसदको आयु 6 महिनाभन्दा बढी नरहँदा हतार हतार उपसभामुख बनाउनु पर्नेको औचित्य नभएको पनि कतिपयको बुझाइ छ। Political bureau, Prime HD, Kathmandu.